37 ट्रिलियन डलरको ऋण अहिले अमेरिकामा छ, जबकि उनीहरूको कुल जिडिपी 30.3 ट्रिलियन डलर मात्रै छ, अर्थात् जिडिपी भन्दा 119% बढी हो, जुन अमेरिकाको राष्ट्रिय ऋण हो। अनुमान छ कि 2025 को अन्तिमसम्ममा यो ऋण बढेर 52 ट्रिलियन डलर पुग्नेछ र सायद यही ऋणको चिन्ताका कारण अमेरिकी सरकार अहिले खलबलिएको छ र लगातार आफ्नो नीतिहरूमा ठूला परिवर्तन गरिरहेको छ। त्यही राष्ट्रपति ट्रम्पले अन्य देशहरूमा ट्यारिफ लगाइरहेका छन् ताकि त्यस ट्यारिफबाट अमेरिकाको राजस्व बढाउन सकियोस्, घरेलु उत्पादनलाई बढावा दिन सकियोस् र व्यापार घाटा कम गर्न सकियोस्। यसै कारणले हालसम्म 90 भन्दा बढी देशहरूमा ट्यारिफ लगाइएको छ। ट्रम्पको विश्वास छ कि ट्यारिफले अमेरिकी सरकारको कर राजस्व बढ्नेछ, जसबाट उनीहरूले ऋण तिर्न प्रयोग गर्नेछन्। तर कुरा यति सरल छैन। ऋण कम गर्नको लागि अमेरिकी सरकार अर्को एउटा निकै अँध्यारो रणनीति बनाइरहेको छ, जसबाट उनीहरूले आफ्नो ऋणलाई नाटकीय रूपमा घटाउन सक्नेछन् र त्यो रणनीति हो आफ्नो ऋणलाई क्रिप्टो कोइन र स्टेबल कोइनमा रूपान्तरण गरेर त्यसको डिभ्यालु गर्नु। र यो खुलासा रुसका एक मन्त्रीले हालै सेप्टेम्बर 8मा एक विश्वव्यापी कार्यक्रममा भनेका छन्। त्यसो भए आखिर के हो यो पुरा मामला र ट्रम्पको दिमागमा के खिचडी पाकिरहेको छ? आजको यस भिडियोमा हामी जान्ने प्रयास गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। अमेरिका अहिले विश्वकै सबैभन्दा ठुलो ऋणी राष्ट्र बनेको छ। यसको कुल राष्ट्रिय ऋण 37 ट्रिलियन अमेरिकी डलर नाघिसकेको छ। यो केवल एउटा सङ्ख्या होइन, यो एउटा यस्तो आर्थिक संरचना हो जसले विश्वको राजनीति, व्यापार र भविष्यलाई आकार दिइरहेको छ। अमेरिकाको ऋण प्रणाली कुनै दुर्घटना होइन, यो एउटा योजना हो जुन 18औं शताब्दीको अन्त्यतिरदेखि निर्माण हुँदै आएको हो। 1775मा सुरु भएको स्वतन्त्रता युद्धको समयमा अमेरिकाले ब्रिटेनसँग लड्न धन चाहिन्थ्यो। त्यसबेला सरकारले पहिलो पटक युद्ध खर्चको लागि बाँडपत्र अर्थात् वार बन्ड्स जारी गर्यो, जसले देशमा ऋणको आधार तयार गर्यो। त्यसपछि सन् 1993मा फेडरल रिजर्भ सिस्टम स्थापना भयो, जसले अमेरिकी मुद्रा छपाईको अधिकार निजी ब्याङ्कहरूको नियन्त्रणमा पुर्यायो। त्यस बेलादेखि अमेरिकी सरकारले आफ्नो पैसा छाप्दैन, बरु धितो राखेर ऋण लिन्छ। यहीँबाट सुरु भयो ऋणमा आधारित अर्थतन्त्र, जसले आजको विश्वलाई चलाइरहेको छ। दोस्रो विश्वयुद्धको अन्त्यतिर सन् 1944मा ब्रेटन वुड्स सम्झौताले अमेरिकी डलरलाई विश्वको रिजर्भ मुद्रा बनायो। त्यसपछि संसारभरका सबै देशहरूले आफ्नो मुद्रा अमेरिकी डलरमा रूपान्तरण गर्न थाले र अमेरिका आफ्नो डलरलाई सुनसँग बाँध्थ्यो। तर सन् 1971मा राष्ट्रपति निक्सनले त्यो सम्बन्ध तोडे। डलर अब सुनमा आधारित रहेन, बरु विश्वासमा आधारित एक फियाट मुद्रा बन्यो। त्यसपछि अमेरिका मनलाग्दै पैसा छाप्न सक्षम भयो। विश्वले त्यसलाई स्वीकार गर्न बाध्य भयो, किनभने सबै अन्तर्राष्ट्रिय व्यापार, तेल र ऋण डलरमै चल्थ्यो। यहीँबाट सुरु भयो अमेरिकी आर्थिक प्रभुत्व। तर यो शक्तिसँगै अमेरिकी ऋण पनि बढ्दै गयो। देशले कमाउँदा भन्दा धेरै खर्च गर्न थाल्यो। विशाल रक्षा बजेट, विश्वभर 800 भन्दा बढी सैनिक आधारहरू, लगातार युद्धहरू, सामाजिक सुरक्षा खर्च र कर कटौती नीतिहरूले बजेट घाटा बढाउँदै लगे। इराक र अफगानिस्तान जस्ता युद्धहरूले देशलाई ट्रिलियन डलरको बोझ दिए। केवल इराक युद्धले नै 3 ट्रिलियन डलरभन्दा बढी खर्च गरायो। कोभिड महामारीका बेला त अमेरिकाले करिब 6 ट्रिलियन डलर स्टिमुलस पैसाको रूपमा बजारमा प्रवाह गर्यो। परिणामस्वरूप प्रत्येक सङ्कटपछि ऋण बढ्दै गयो। ब्याज तिर्नको लागि नयाँ ऋण लिनुपर्ने स्थिति सिर्जना भयो। अहिले ब्याज तिर्न मात्रै सरकारले वार्षिक 1 ट्रिलियन डलरभन्दा बढी खर्च गर्नुपर्छ। यो रकम अमेरिकी रक्षा बजेटभन्दा पनि ठुलो भइसकेको छ। यसको अर्थ अब अमेरिका ऋणको ब्याज तिर्न ऋण लिने चक्रमा फसेको छ। यो स्थितिले विश्वको विश्वास घटाउँदै लगेको छ। जब कुनै देश लगातार ऋण बढाउँछ, मुद्राको आपूर्ति बढ्छ र त्यसको मूल्य घट्छ। यही कारणले विश्वभरका देशहरूले अहिले अमेरिकी डलरबाट टाढा हुने प्रयास गरिरहेका छन्। चीन, रुस, भारत, ब्राजिल, दक्षिण अफ्रिका जस्ता देशहरूले ब्रिक्स समूह मार्फत डिडलराइजेसन अभियान चलाएका छन्, जसले अमेरिकी वित्तीय नियन्त्रणलाई चुनौती दिएको छ। यसबीच ट्रम्पको पुनः सत्ता फिर्तीसँगै अमेरिकाले नयाँ वित्तीय अवधारणा अगाडि ल्याएको छ, ब्लकचेन प्रविधि र स्टेबल कोइन मार्फत ऋण व्यवस्थापन गर्ने योजना, जसलाई ओल्ड लिबर्टी फाइनेन्सियल भनिएको छ। यस योजनाले अमेरिकी सरकारले आफ्नो ऋण प्रणालीलाई डिजिटल रूपमा रूपान्तरण गर्न अनुमति दिनेछ। ऋण अब भर्चुअल टोकनमा परिणत हुनेछ, जसले नागरिकहरूले खरिद वा कारोबार गर्न सक्नेछन्।
ट्रम्प प्रशासनको तर्क छ कि यसले पारदर्शिता र दक्षता बढाउनेछ, तर अर्थशास्त्रीहरूको चेतावनी छ, यो केवल पुरानो ऋणलाई नयाँ नाममा घुमाउने प्रयास मात्र हो। स्टेबल कोइन भनेको यस्तो डिजिटल मुद्रा हो जुन अमेरिकी डलरसँग बाँधिएको हुन्छ, तर यदि डलर नै अस्थिर भयो भने स्टेबल कोइन पनि अस्थिर हुन्छ। यही अमेरिकी योजनाको जोखिम लुकेको छ। ट्रम्पको यो नीति डेब्ट टोकनाइजेसन जस्तो देखिन्छ, जहाँ पुरानो ऋणलाई डिजिटल टोकनमा रूपान्तरण गरेर नयाँ बजारमा बेची जानेछ। यसले अस्थायी रूपमा राहत दिन सक्छ, तर दीर्घकालमा अझ ठूलो सङ्कट निम्त्याउन सक्छ। ब्लकचेनमा आधारित वित्तीय प्रणाली पारदर्शी हुन्छ, तर अत्याधिक अस्थिर पनि हुन्छ। यदि स्टेबल कोइन बजारमा कुनै विश्वास सङ्कट आयो भने त्यसले सन् 2008 को मोर्गेज क्राइसिसभन्दा ठूलो आर्थिक हलचल ल्याउन सक्छ। अर्कोतर्फ ब्रिक्स राष्ट्रहरू अमेरिकी प्रभुत्व विरुद्ध वैकल्पिक आर्थिक प्रणाली निर्माण गर्दैछन्। रुस र चीनले पहिले नै तेल कारोबार युएनमा गर्न थालेका छन्। भारतले पनि अन्तर्राष्ट्रिय व्यापारमा रुपैयाँको प्रयोग बढाएको छ। रुसका राष्ट्रपति पुटिनले खुलेर भनेका छन्, अमेरिका विश्वलाई पैसा प्रिन्ट गरेर ऋण दिन्छ, तर अब विश्वले त्यो बिल तिर्ने छैन। यदि डलरको प्रयोग घट्दै गयो भने यसको सिधा असर अमेरिकी ऋण तिर्ने क्षमतामा पर्छ। ऋणको ब्याज बढ्छ, अर्थतन्त्र कमजोर हुन्छ र अन्ततः अमेरिकी डेब्ट स्पाइरलमा फस्न सक्छ। अर्थशास्त्रको नियमअनुसार ऋण मेट्ने दुई तरिका मात्र हुन्छन्, डिफल्ट नतिर्ने वा इन्फ्लेट मुद्राको मूल्य घटाएर तिर्ने। अमेरिकाले दोस्रो बाटो रोज्दैछ। मुद्राको मूल्य घट्दा ऋणको वास्तविक मूल्य घट्छ, तर त्यससँगै विश्वभरि मूल्यवृद्धि हुन्छ। त्यसैले अमेरिकाको ऋण तिर्ने प्रक्रिया नै विश्व अर्थतन्त्रमा सङ्कट सुरु गर्ने सम्भावना रहन्छ। ट्रम्पको क्रिप्टो योजना केही हदसम्म समाधान जस्तो देखिए पनि यो जोखिमपूर्ण वित्तीय प्रयोग पनि हो। यसले अमेरिकालाई पारदर्शिता र प्रविधिमा अग्रसर गराउनेछ, तर गलत व्यवस्थापन भयो भने यो सम्पूर्ण विश्वलाई डिजिटल वित्तीय भूकम्पमा डुबाउन सक्छ। यस प्रणालीका केही फाइदा पनि छन्। ब्लकचेन मार्फत सरकारी खर्च र कर प्रणाली पारदर्शी बन्न सक्छ। आर्थिक नीतिहरू तुरन्त अपडेट गर्न सकिन्छ र भ्रष्टाचार घट्न सक्छ। तर यसका नकारात्मक पक्षहरू अझ गम्भीर छन्। साइबर सुरक्षा चुनौती, क्रिप्टो बजारको अनिश्चितता, निजी ब्याङ्कहरूको अस्थिरता र डलरमा विश्वासको ह्रास। यदि डलरमा विश्वले विश्वास गुमायो भने स्टेबल कोइन पनि टिक्दैन। त्यसपछि अमेरिकी अर्थतन्त्रको ढाँचा नै ढल्न सक्छ। आज अमेरिका दुई बाटामध्ये एउटा रोज्दैछ, पुरानो ऋण प्रणाली निरन्तरता दिने वा नयाँ डिजिटल वित्तीय ढाँचा अपनाउने। पहिलो बाटोले ब्याज र मुद्रास्फीति बढाउँछ, दोस्रोले जोखिम र अस्थिरता ल्याउँछ। जुन बाटो रोजे पनि त्यसको प्रभाव केवल अमेरिकामै मात्र सीमित हुने छैन। यदि अमेरिका सफल भयो भने विश्व वित्तीय प्रणाली ब्लकचेनमा रूपान्तरण हुनेछ, तर असफल भयो भने 2008 भन्दा ठुलो वित्तीय सङ्कट आउन सक्छ। स्टिफेन हकिङले भनेका थिए, प्रत्येक महान प्रविधि यदि नियन्त्रण बाहिर गयो भने मानव सभ्यताको अन्त्य गर्न सक्छ। यही कुरा यहाँ पनि लागू हुन्छ। अमेरिकी क्रिप्टो नीति मानव इतिहासकै सबैभन्दा ठुलो आर्थिक प्रयोग बन्न सक्छ, जसले विश्वलाई पारदर्शी बनाउनेछ वा पूर्ण रूपमा अस्थिर पार्नेछ। अमेरिकी ऋण केवल अमेरिकाको समस्या होइन, यो विश्व अर्थतन्त्रको मुटुमा राखिएको समय बम हो। ट्रम्पको क्रिप्टो योजना त्यो बमलाई निष्क्रिय बनाउने प्रयास पनि हुन सक्छ वा त्यसले डिजिटल विस्फोटमा बदल्ने, यो कुरा अब समयले मात्र बताउनेछ। यद्यपि अहिले यो केवल एक परिकल्पना हो, किनभने आधिकारिक रूपमा अमेरिका तर्फबाट यस्तो कुनै पनि कागजात वा वक्तव्य जारी भएको छैन जसले बताउँछ कि उनीहरू ऋणलाई स्टेबल कोइनमा स्थानान्तरण गर्नेछन् र ट्रिलियन डलर सार्न पनि त्यति सजिलो छैन। अहिले ठ्याक्कै केही भन्न सकिँदैन, तर ट्रम्पको दिमागमा केही न केही चलिरहेको छ र उनी अमेरिकालाई यो ऋण सङ्कटबाट निकाल्नका लागि केही न केही खेल त खेल्ने नै छन्। अब साथीहरू, तपाईहरूलाई के लाग्छ कि अमेरिकाले यहाँ के गर्न सक्छ? तल कमेन्टमा आफ्नो राय लेखेर अवश्य बताउनुहोला। यदि भिडियो मन पर्यो र केही नयाँ जानकारी पाउनुभयो भने यो भिडियोलाई लाइक गर्नुका साथै आफ्ना साथीहरूसँग अवश्य सेयर गर्नुहोला। धन्यवाद।